नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। भारत र अमेरिकाले अवैध मादक पदार्थको गैर कानूनी उत्पादन र तस्करी विरूद्ध लड्न द्विपक्षीय सहयोगलाई बलियो बनाउने आफ्नो प्रतिबद्धतालाई दोहोर्याएका छन्। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नाइडू किन्जरापुले केन्द्र सरकारले देशमा विनिर्माण पारिस्थितिकी तन्त्रको विकासमा अधिक ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। अनि भारत र न्यूजील्याण्ड बीचको चौथो टी20 म्याच आज साँझ 7 बजे विशाखापट्टनममा शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। केरलाका आर्य वैद्यशाला च्यारिटेबल अस्पतालको शताब्दी समारोहलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्री मोदीले कल्याणमा आयुर्वेदको योगदान र भूमिकाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले यो वैद्य अस्पतालले आफ्नो स्थापना कालदेखि नै मानिसहरूलाई अथक रूपमा उपचार र रोगहरू प्रदान गर्दै आएको बताउनु भएको छ। आयुर्वेदमा लामो समयदेखि उपचारको पद्धतिमाथि जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यसले पुस्तादेखि पुस्तासम्म मानिसहरूलाई उपचार गर्दै आएको छ र सधैँ उपयोगी हुँदै आएको छ। भारत युरोपीय मुक्त व्यापार सम्झौतालाई ऐतिहासिक बताउनुहुँदै श्री मोदीले भन्नुभयो, यस व्यापार सम्झौताले भारतीय परम्परागत चिकित्सा सेवाहरू र व्यवसायीहरूलाई बढ़ावा दिनेछ। यो सम्झौताले देशमा आयुर्वेद र योगसँग सम्बन्धित युवाहरूलाई समेत सहयोग पुग्ने तथा सम्झौताले ईयूमा आयुष वेलनेस सेन्टर स्थापना गर्न सहयोग पुग्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। बजेट सत्रको पहिलो दिन संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले खाद्य तथा बागवानी फसलहरूको रेकर्ड उत्पादन भएको बताउनुभयो। कृषि क्षेत्रपछि परेका फसलहरूका उत्पादन बढाउनका लागि सरकारले पनि काम गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, खाद्य तेल र दाल सम्बन्धी राष्ट्रिय मिशन मार्फत कृषि उत्पादनहरूको आयात कम गर्नु पनि सरकारको उद्देश्य हो। उहाँले भन्नुभयो, देश यी क्षेत्रहरूमा आत्मनिर्भरताको दिशामा अघि बढ़िरहेको छ। उहाँले यस दशकको अन्त्यसम्ममा भारतले 500 गिगावाट नवीकरणीय ऊर्जा क्षमताको लक्ष्य अवश्य प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, विगत 11 वर्षमा उत्तर पूर्वी क्षेत्रमा 7,200 किलोमिटर भन्दा अधिक राष्ट्रिय राजमार्गहरू निर्माण भएका छन्।
वर्ष 2024-25 में खाद्यान्न और बागवानी की फसलों में रिकॉर्ड उत्पादन हुआ है। सरकार इन फसलों का भी उत्पादन बढ़ाने के लिए काम कर रही है, जिसमें अभी तक हमारा कृषि क्षेत्र पीछे था। सरकार की मंशा है कि इससे कृषि उत्पादकों का आयात भी कम हो। खाद्य तेल, तिलहन और दलहन से जुड़े नेशनल मिशन के कारण इन क्षेत्रों में देश आत्मनिर्भरता की ओर बढ़ रहा है। इसके बल पर 2024-25 में देश में ऑयल सीड फसलों का उत्पादन भी बढ़ा है।
राष्ट्रपति द्रौपदी मुर्मुले अझ भन्नुभयो, यसले दुर्गम पहाड़ी, आदिवासी र सीमावर्ती क्षेत्रहरूमा पुग्न सजिलो बनाएको छ। उहाँले अझ भन्नुभयो, ग्रामीण क्षेत्रहरूमा रोजगार र विकासका लागि विकसित भारत जी रामजी नामक कानून लागू गरिएको छ। उहाँले यो नयाँ कानूनले गाउँहरूमा 125 दिनको रोजगारको ग्यारेन्टी सुनिश्चित गर्ने बताउनुभयो। साथै सरकारले लामो समयदेखि गर्दै आएको भ्रष्टाचार रोक्न पनि सुनिश्चित गर्नेछ।
सरकार दलितों, पिछड़ों, वंचितों, जनजातीय समाज सभी के लिए पूरी संवेदनशीलता से काम कर रही है। सबका साथ सबका विकास का विजन देश के हर नागरिक के जीवन में सकारात्मक प्रभाव ला रहा है।
भारत र अमेरिकाले अवैध मादक पदार्थको गैर कानूनी उत्पादन र तस्करी लड्न द्विपक्षीय सहयोगलाई बलियो बनाउने आफ्नो प्रतिबद्धतालाई दोहोर्याएका छन्। वैश्विक मादक पदार्थ चुनौतीको समाधान खोज्नका लागि अमेरिकामा भारत अमेरिका मादक पदार्थ नीति कार्यकारी समूहको बैठक अवधि दुवै पक्षबीच भेट भयो। बैठकमा मादक पदार्थ नियन्त्रण कार्यालयकी निर्देशक सारा कार्टरले राष्ट्रपति ट्रम्प र प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मादक पदार्थ तस्करी मार्फत आतंकवादी विधिलाई निर्मूल पार्न र सुरक्षा सहयोगलाई बलियो बनाउन प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकामा भारतका राजदूत विनय क्वात्राले मादक पदार्थ तस्करीको समस्यालाई सम्बोधन गर्न भारतले सर्वोच्च प्राथमिकता दिएको बताउनुभएको छ। दुवै पक्षले औषधि आपूर्ति श्रृंखलाहरूलाई सुरक्षित गर्न ठोस प्रयासको महत्वमाथि जोड़ दिएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। संसदीय मामिला मन्त्री किरेन रिजिजुले राष्ट्रपतिको सम्बोधनको क्रममा प्रतिपक्षी दलको व्यवहारको कठोर आलोचना गर्नुभएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, विपक्षीको आजको व्यवहार देशका लागि लजाको विषय हो। उहाँले कांग्रेस र उसका सहयोगीहरूलाई कहिले माफ नगरिने बताउनु भएको छ। श्री रिजिजुले भन्नुभयो, जब वन्दे मातरमको 150औं वार्षिक उत्सव र बंकिम चन्द्र चट्टोपाध्यायलाई श्रद्धाञ्जली दिइँदै थियो, विपक्षीहरूले हंगामा मचाए। आज बिहान एक विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको छ। बारामती विमानस्थलमा वीएसआरको लियरजेट 45 विमान दुर्घटनाग्रस्त भएको नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। विमानमा महाराष्ट्रका उपमुख्यमन्त्री सहित 5 जना र 2 जना चालक दल सदस्य रहेको मन्त्रालयले जनाएको छ। दुर्घटनामा विमानमा सवार कोही पनि बाँच्न नसकेको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा सभामुख ओम बिरला, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह र सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको असामयिक निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले भन्नुभयो, श्री पवारको निधन एउटा अपूरणीय क्षति हो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जारापुले केन्द्र सरकारले देशमा विनिर्माण पारिस्थितिकी तन्त्रको विकासमा अधिक ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। आज हैदराबादमा विंग्स इन्डिया 2026 को उद्घाटन गर्नुहुँदै उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले शुरू गरेको सुधारले मानिसहरूलाई हवाई यात्रा गर्न सक्षम बनाएको छ। उहाँले भन्नुभएको छ, सरकारले देशमा लगभग 350 विमानस्थल निर्माण गर्ने लक्ष्य राखेको र स्वदेशी उत्पादनका साथै अन्य ठूला नागरिक उड्डयन कम्पनीहरूलाई बढ़ावा दिन उड्डयन पारिस्थितिकीलाई सुदृढ पार्ने दिशामा काम गरिरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पंजाब केसरी लाला लाजपत रायको जन्म जयन्तीका अवसरमा उनलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले स्वतन्त्रता सेनानीलाई मातृभूमिको अमर पुत्रको रूपमा प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले लाला लाजपत रायले भारतलाई दासत्वको साङ्लोबाट मुक्त गर्न आफूसँग भएको सबै कुरा अर्पण गरेको बताउनुभयो। श्री मोदीले लाला लाजपत रायको बलिदानपूर्ण जीवन देशका हरेक पुस्ताका लागि प्रेरणाको स्रोत बनिरहने बताउनु भएको छ। यसैबीच गृहमन्त्री अमित शाहले पनि लाला लाजपत रायप्रति श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै उहाँ भगत सिंह जस्ता अनगिन्ती क्रान्तिकारीहरूका लागि सशस्त्र क्रान्तिको प्रेरणा बनेको बताउनुभयो। केन्द्र सरकारले वायु तथा जल अधिनियम अन्तर्गत समान सहमति दिशानिर्देशनमा संशोधन गरेको छ। यसले अनुमोदन प्रक्रियालाई सुव्यवस्थित गरेर पर्यावरणीय अनुपालनलाई बलियो बनाउनेछ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले प्रक्रियागत ढिलाइलाई कम गर्ने र पर्यावरणीय शासनलाई सुदृढ पार्ने उद्देश्यले यो कदम चालेको जनाएको छ। यी संशोधनले पर्यावरणीय सुरक्षा कायम राख्दै अनुमोदन प्रक्रियालाई छिटो, स्पष्ट र प्रभावकारी बनाउने मन्त्रालयले जनाएको छ। भारत र न्यूजील्याण्डको चौथो टी20 म्याच आज साँझ 7 बजे विशाखापट्टनममा शुरू हुनेछ। यसअघि गुवाहाटीमा भएको तेस्रो म्याचमा न्यूजील्याण्डलाई 8 विकेटले पराजित गर्दै भारतले 5 म्याचहरूको श्रृंखलामा 3-0 को अजेय अग्रता लिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। भारत र अमेरिकाले अवैध मादक पदार्थको गैर कानूनी उत्पादन र तस्करी विरूद्ध लड्न द्विपक्षीय सहयोगलाई बलियो बनाउने आफ्नो प्रतिबद्धतालाई दोहोऱ्याएका छन्। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नाइडू किन्जरापुले केन्द्र सरकारले देशमा विनिर्माण पारिस्थितिकी तन्त्रको विकासमा अधिक ध्यान केन्द्रित गरिरहेको बताउनुभएको छ। अनि भारत र न्यूजील्याण्ड बीचको चौथो टी20 म्याच आज साँझ 7 बजे विशाखापट्टनममा शुरू हुनेछ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।